होइन, सबै नयाँ मान्छेहरू चाहिँ एकै ठाउँमा आउनु, नयाँ शक्ति एक ठाउँमा आउनु एकदम स्वागतयोग्य कुरा हो। तर निर्वाचनको मुद्दा चाहिँ पुस नगरिदिनुहोस्, निकासको मुद्दा पहिला पुस गर्नुहोस्। यो निर्वाचन प्रणालीबाट चाहिँ केही पनि हल पाउनेवाला छैन, देशले न्याय पाउनेवाला छैन।
तपाईँले आरोप लगाएको केपी शर्मा ओली 76 जनाको हत्यारा भनेर भन्नुहुन्छ, उहाँसँगै चुनाव लडेर पुराना नेताहरूको विरासत भत्काउनलाई बालेन शाह झापा जाँदै हुनुहुन्छ, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरूको कुरा हो, त्यो मलाई थाहा भएन। म निकास न त्यो उहाँहरूको
कसरी उहाँहरूको कुरा हो? तपाईँहरूको नेतालाई तपाईँ अथवा तपाईँहरूले चाहिँ अपदस्थ गर्न खोजेको नेतालाई साँच्चीकै हराउनलाई एउटा युवा जाँदैछ भनेपछि तपाईँले उहाँहरूको कुरा मात्रै भन्ने कि अरू कसरी भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूकै कुरा हो। हेर्नुहोस्, हामी निकास खोजिरहेको मान्छे हो, त्यो अरूको चाहिँ किचलोमा मलाई पार्न नखोज्नुहोस्।
निकास चाहिँ कसरी हुन्छ होला?
सुन्नुहोस् न, म तपाईँ कचकच मात्र गर्नुहुन्छ, तपाईँ कुरा सुन्नु न सुरुमा कति कराएको होला।
पुराना नेताहरूलाई अपदस्थ गरेर निकास हुने हो नि होइन? भन्नुहोस् न त,
सर्वपक्षीय सरकार गठन गरेर चाहिँ संविधान संशोधन गरेर निकास भनिरहेको छु त।
तपाईँ कति प्रकारका सरकार भन्नुहुन्छ कि यो अन्तरिम सरकार होइन?
के कति तपाईँ कान कहाँ कता छ तपाईँको के कस्तो सुन्नुहोस् न, सर्वपक्षीय सरकार के यो सर्वपक्षीय सरकार हो त? हो, तार्किक उत्तर दिनु तपाईँ, ल छोडिदिनुहोस्, तपाईँ अर्को सोध्नुहोस् त,
अनि अन्तरिम सरकार के भयो भन्नुहोस् त?
के छ भागभन्डा नमिलेकै कारणले गर्दा चाहिँ मिराज ढुङ्गाना जहिले पनि सडकमा उत्रिन्छ, जहिले अस्थिरता मात्र ल्याउन खोज्छ भन्ने त्यो तपाईँलाई आरोप लाउँछ नि।
कस्तो हैरान पाऱ्यो होला। अहिले देश स्थिर छ, अहिले देश स्थिर छ।
तर स्थिर बनाउनका लागि लागि परिराख्नु भएको छैन।
यो संविधानले नै स्थिरता ग्यारेन्टी गर्दैन। यो सडकको स्थिरता तपाईँ छोडिदिनु न, देशमा स्थिरता छ, 5 वर्ष सरकार छ, अनि के स्थिरताको कुरा गर्नुभयो तपाईँले?
अनि चुनाव बाहेक के छ त अरू विकल्प चाहिँ?
चुनाव बाहेक विकल्प दिनलाई त यहाँ आइरहेको छु। सर्वपक्षीय सहमतिमा सरकार गठन गरेर संविधान संशोधन गरेर जाउँ,
फेरि तपाईँ जस्तै अन्य लिडर फेरि अर्को माग लिएर उत्रिनु होला सडकमा।
यता दिनुहोस्। त्यो मेरो कुरा होइन नि। यो यहाँ अहिले निकास खोजिरहेको छ, निकास खोजेर जो निस्किनु भयो भने म तल आउन तयार छु, म भनिरहेको छु त तपाईँलाई। तपाईँ क्वेसन नै अराजक गर्नुहुन्छ कि कस्तो मसला चाहिएको होला हामीलाई?
सर्वपक्षीय सरकारमा नेतृत्व कसले गर्छ? तपाईँहरू तयार पार्नु भएको छ मान्छे?
त्यो त त्यतिखेर सुन्नुहोस् न, सर्वपक्षीय सहमति गर्दाखेरि त्यो त वार्तामै डिसाइड हुने कुरा हो नि, होइन र?
पुरानो दलका नेता आए पनि तपाईँ स्वीकार्नुहुन्छ
पुराना दलका शीर्ष नेता आयो भने हामी स्वीकार्दैनौँ।
मिराजी, प्रधानमन्त्री सुशीला
अनि कसरी त अनि सर्वपक्षीय कुरा गर्नुहुन्छ फेरि?
होइन, यस्तो नेतृत्व गर्ने चाहिँ उहाँको क्वेसन एन्सर गरिहाल्छ है।
कार्कीले सुदन गुरुङलाई छोरा बनाएर लानुभयो।
अनि कसरी त सर्वपक्षीय गर्दा पुरानै दलका नेता प्रधानमन्त्री भयो भने तपाईँ स्वीकारिदिनु भन्नुहुन्छ, अनि फेरि निकासको कुरा गर्नुहुन्छ।
त्यो त हुँदैन नि। होइन, सुन्नुहोस् न, हामीले भनेको त्यतिखेर त अब हामीमा चाहिँ के भन्छ तपाईँको एक्सपर्ट्सहरूको त कमी छैन, होइन? बौद्धिक व्यक्तित्वको त कमी छैन नि नेपालमा, छन् नि, उहाँहरू कोही हुनु होला। त यो भने वार्ताको कुरा हो कि
त्यही त जुन हिसाबले तपाईँ सडकमा आउनु भएको छ नि त्यो हिसाबले त पुरानै दलका प्रधानमन्त्री भएर आउने देखिन्छ त छाटघाट त।
को
मैले नाम किन भन्नु पर्यो, तपाईँ भन्नुहोस् न।
होइन? के आधारमा भन्नुभयो? त्यस्तो हुँदैन, कसरी हुँदैन?
भयो भने के गर्नुहुन्छ त?
त्यो हुँदै हुँदैन,
फेरि सडकमा लम्पसारै पर्ने हो।
त्यो हुँदै हुँदैन।
प्रधानमन्त्री सुशीला कार्कीले सुदन गुरुङलाई जेठा छोरा बनाएर लानुभयो, तपाईँलाई कान्छो छोरा नबनाएकै कारण सडकमा आएको भन्ने कुराहरू पनि आइरहेछ।
होइन, मलाई कान्छो छोरो पार्नु पर्दैन, देशलाई चाहिँ निकास दिए हुन्थ्यो। यो आन्दोलनको मर्म चाहिँ भनौँ न चुनाव गराउने होइन, जुन चाहिँ
सरकार बनेको 4-4 महिना भइसकेपछि तपाईँ असंवैधानिक भन्नुहुन्छ, त्यो बेला कहाँ हुनुहुन्थ्यो?
अरे म त 3 महिनादेखि नै विरोधमा छु त, कहाँ हुनुहुन्थ्यो तपाईँ? तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा सरकार बनेको 3 महिनासम्म कहाँ हुनुहुन्थ्यो त्यो भन्नु न त। अनि त्यो बेला
अरे तपाईँले सडकमा देख्नु भएन? तपाईँको पत्रकारितामा म थोरै ल्याकिङ देख्छु है। तपाईँले सिंहदरबार अगाडि देख्नु भएन? तपाईँ कस्तो प्रश्न सोध्नुहुन्छ? प्रश्न चाहिँ बलियो बनाउनुहोस् त, कस्तो पछि आउनु भएको थियो?
तपाईँ त पछि आउनु भएको थियो त्यहाँ त। सरकार बन्दाखेरि त तपाईँ आउनु भएको थिएन नि त।
हो त्यही, यस हो।
जति बेला आह्वान गरेको थियो त्यति बेला तपाईँ कहाँ जानुभएको थियो?
होइन, यस्तो कि त्यतिखेर अब मैले यो बारम्बार क्लियर गर्दै गरेको कुरा हो, होइन? त्यो तपाईँको 7 तारिकको बेलुका चाहिँ अब दुर्गा प्रसाईले चाहिँ मेरो फोटो रिलिज गर्नुभयो। अनि त्यसपछि चाहिँ मेरो साथीहरूले तँ लिडर होइन, तेरो मुखमा चाहिँ कालो मोसो दलिदिन्छु, तेरो अगेन्स्टमा प्ले कार्ड होल्ड गरिदिन्छु भनेर भन्नुभयो। अब म त निस्वार्थ रूपमा चाहिँ गर्छु भनेर आएको, तर मेरो साथीहरूले नै त्यस्तो गरिदिइसकेपछि ल ठिक छ,
पर्दाखेरि चाहिँ भाग्ने, अनि जब भनौँ न तपाईँ सडकमा आइसकेपछि चाहिँ अहिले तपाईँलाई अवसरवादी भनिरहेका छन् क्या।
पर्खिनुहोस् न, प्रश्न त भन्न एन्सर त गर्न दिनुहोस्, तपाईँ नगराउनुहोस् न, एकछिन पर्खिनुहोस्। कति अवसर कि सडकमा के अवसर देख्नुभयो तपाईँले मलाई? म मन्त्री भएको छु, हावा कुरा गर्नुहुन्छ? कस्तो त के अवसर देख्नुभयो तपाईँले? हावा कुरा,
अवसर नपाएर नै सडकमा आएको भन्छ नि अहिले।
अरे किन अवसर पाएको छ?
जेनजी सुशीला कार्की
होइन, नपाएको होइन, खोजीमा
अवसरको कुरा होइन नि।
नेतृत्वको सरकारमा जान पाउनु भएन भनौँ न।
खोजीमा।
अहिले बालेन अनि रविको बेला
सरकारको डे 1 देखि विरोध गर्ने को भएन भएन है, भएन भनेर सुरुमा चाहिँ आन्दोलन गर्ने के प्रदर्शन गर्ने को देख्नु भएन?
सर्वपक्षीय सरकार बनाउने भन्नुहुन्छ, रवि बालेनलाई तपाईँ स्वीकार्नुहुन्न, पुराना दलका नेतालाई स्वीकार्नुहुन्न, अब कसलाई तपाईँ अगाडि बढाउने भन्नुहुन्छ?
रविजी बालेनजीको चाहिँ जुन निर्वाचन गराउनै पर्छ भने ढिपीलाई म स्वीकार्दिनँ। निकासको लागि चाहिँ मिल्नुहुन्छ भने म
संविधान संशोधन गर्नको लागि त संसद चाहिएला नि, दुई तिहाई बहुमत चाहिएला नि, अनि सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन हुन्छ?
जनताका छोराछोरी माओवादी कालमा जस्तै त्यो सडक सांसद भएर प्रतिनिधि सभा चाहिँ बनाएर अनि त्यसपछि गर्दाखेरि मिल्छ, सर्वसहमतिमा पोसिबल छ।
यदि हामी यो बिग्रेको सिस्टमको वैधानिकता नै समातेर नै जान्छौँ भने हामी कतै पुग्नेवाला छैनौँ। सिस्टमै बिग्रेको छ, वैधानिकता समातेर तपाईँ कहाँ पुग्नुहुन्छ? मैले भनेको अहिले सर्वसहमतिमा चाहिँ सम्झौता गरेर अनि त्यसपछि चाहिँ जाउँ
सर्वपक्षीय सरकारमा चाहिँ नि तपाईँले नयाँ पनि होइन पुरानो पनि होइन भन्नुहुन्छ, त्यसो भए कसको सरकार हुन्छ? त्यसो भए को हुन्छ त्यहाँ भनेको के सर्वपक्षीय सरकारमा?
होइन। सर्वसहमति भनेपछि यस्तो भयो कि नयाँ जुन पात्रहरू जुन पुराना पार्टीहरूको,
के तपाईँले
होइन, एकछिन एकछिन बोल्नु
तपाईँ एकछिन पर्खिनुहोस् न, एउटा त एन्सर गर्ने, थोरै धैर्यता राखिदिनुहोस् यार।
अब मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा आउनुभएको हो?
एकछिन
तपाईँ हल्ला नगर्नुहोस् न, तपाईँ के थोरै डिसिप्लिन राख्नुहोस्, एउटाले सोद्धाखेरि तपाईँ पनि सुनिदिनुहोस्।
एकछिन यो प्रश्न जवाब
यति नैतिकता छैन भने तपाईँ जानुहोस्, पर्खिनुहोस् है। कस्तो अचम्म भने
भन्नुहोस् न त भाइ,
भन्नुहोस् न कृपया।
यस्तो हो, नयाँ पुराना सब राखेर सर्वसहमति गर्ने हो, तर नेतृत्व ती पुराना नेता शीर्ष नेताहरूले गर्ने होइन। यो कुरामा हामी क्लियर छौँ र मागिरहेको पनि यही हो होइन।
राख्ने हो, नेतृत्व गर्ने होइन,
यस्तो यो पार्टीहरू पुराना पार्टीहरूले पनि हामीलाई समर्थन जनाइदिनु पर्यो कि हामी ती पुराना पात्र लिएर आउँदैन, नत्र भने त सहमति कहाँ हुन्छ र?
सबै हुन्छ। त्यसो भए सबैको सहभागिता हुन्छ, नेतृत्व गर्ने नयाँले हो भन्ने हो।
पुराना शीर्ष नेतृत्व गर्ने नयाँले हो। हजुर,
तपाईँको पुरै मतलब खाका तयार छ सर्वपक्षीय सरकारमा यो हुनेछ त्यो हुनेछ भनेर।
यस्तो यो भनेको चाहिँ हामीले सबैलाई डिस्कसनमा कल गर्ने हो नि त। हामीले अहिले चाहिँ एक आफैले चाहिँ अटोनोमस भएर चाहिँ खाका तयार पार्ने कुरा आउँदैन। कुरा गरौँ, छलफल गरौँ, निष्कर्ष नआए सकियो त कुरा, तर कुरै नगरिकन वार्तै नगरिकन चाहिँ यो नचाहिने यो अर्थहीन निर्वाचनमा चाहिँ ढकेलेर देशले निकास पाउँछ?
तपाईँलाई चाहिँ वास्तविक जेनजी होइन भनेर चाहिँ अन्य जेनजीहरूले चाहिँ तपाईँलाई पन्छाएको भन्ने त्यो कुरा छ क्या, हो कि होइन?
अब यो यस्तो भयो है, मैले अघि नै भने नि, महिला महिला मिलेर देशको 51% महिला मिलेर आन्दोलन गर्यो भने यो महिला आन्दोलन घोषणा गरिन्छ। अब त्यहाँ रियल महिला को भनेर कसरी भन्ने? 51% महिला हो। अब जेनजी जेनजी मिलेर आन्दोलन गरे, अब
जो सडकमा गएको थिए उनी जेनजी भए।
तपाईँ त जेनजी आन्दोलनको बेला सडकमा नि आउनु भएन नि त।
हो
हामी त सडकमा थियौँ नि, सडकमा र यहाँ घाइतेहरू छौँ नि हामी, अनि हामी छौँ नि।
मेरो समर्थन यहाँ हामी पछाडि उभिएका त सबै सडकमै भएका हो नि।
कस्तो
सर्वपक्षीय सरकारमा कसको कुन कुन पार्टीको पार्टीहरूलाई राखेर सर्वपक्षीय वार्ता गर्ने भन त?
सर्वसहमति सुरुमा यस्तोको वार्ता सुरु गरौँ न, त्यसपछि थाहा हुन्छ।
वार्ता सर्वपक्षीय सहमतिमा वार्ता गर्नलाई को को पार्टीसँग वार्ता गर्ने?
सबै राष्ट्रिय दलसँग वार्ता गर्ने,
सबै राष्ट्रिय दलसँग अस्ति आन्दोलन हुँदै गर्दा जसको सरकार थियो उसैले गोली हानेर मार्यो, अनि उनीहरूलाई नै वार्तामा राखेर उनीहरूलाई कारबाही गर भनेपछि गर्छ उनीहरूले?
यता दिन्छ। अब त्यसो भए त्यहीसँग निर्वाचन चाहिँ हामी किन गइरहेको त? के प्रतिबन्ध लगाएर जानुपर्ने होइन र?
निर्वाचन यस्तो हो क्या, निर्वाचन त जुन दिन आन्दोलन भयो, आन्दोलनपछि जुन तिमीले जवाब दियौ नि, म आफ्नो बिजनेसमा थिएँ भने त्यति बेला तिमी अगाडि हुनुपर्थ्यो क्या। तिमीहरू तिनजना, तिमी पुरुषोत्तम अनि रक्षा बहिनी होइन, तिमीहरू तिनजनाले गर्दा बिथुल्ली भएको हो क्या। यो कसरी भन्छौ भने यसको स्पष्टीकरण तिमीहरू तिनजनाले गर्दा नै ग्राउन्ड लेभलमा चाहिँ आन्दोलन
तपाईँ भन्नुहोस् पहिलो कुरो है, तपाईँ पत्रकार हो कि होइन?
होइन। म पत्रकार होइन, म जेनजी हो, म घाइते पनि हो भाइ।
त्यसो भए अहिले यो पत्रकार सम्मेलन अहिले नभन्नुहोस् ल, छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्, अरूले सोध्नुहोस् ल।
सुन न, क्वेसन होइन मलाई, सुन न, तिम्रो आवाज सुनेर म आन्दोलनमा गएको हो क्या, बुझ्यौ? अनि त्यसको जिम्मेवारी लिनु पर्छ कि पर्दैन?
तपाईँले चाहिँ त्यसो भए मैले त 7 तारिकै बेलुका नै भिडियो बनाएको थिएँ होइन, र म जाँदिनँ, म चाहिँ आउँदिनँ, मलाई मेरै साथीहरूले चाहिँ तपाईँ नआउनुहोस् भनेर भन्नुभयो। त्यही त हो, कन्ट्रोल गर्नु त दाइ, गर्नु त
तपाईँले प्रधानमन्त्रीको राजीनामा मागिराख्नु भएको छ। पहिला प्रधानमन्त्रीको राजीनामा मागेर तपाईँले देशलाई अभिभावकविहीन बनाउने, त्यसपछि वार्ताहरू सुरु गर्ने हो।
होइन। यो त प्रधानमन्त्रीले नै आह्वान गर्नु पर्यो नि, यो त खासमा त प्रेसर चाहिँ सृजना गर्नलाई हो।
आन्दोलनमा गएको हो क्या।
हजुर, उहाँलाई चाहिँ एउटा सर्वपक्षीय वार्ता चाहिँ बोलाउनुहोस् भन्ने कुरा हो।
मैले क्वेसन गरेको क्वेसन गलत हो। मैले तपाईँले मलाई ल भाइ यहाँ जाउँ भनेपछि मैले दाइ कसरी जाने भनेर क्वेसन गर्न पाउने कि
सुशीला कार्की।